कार्यक्रमको साथमा
Himalayan Bank.
Lakshmi Sunrise Bank, लक्ष्यमा सँगसँगै।
कुमारी ब्याङ्क, सबैका लागि, सधैँका लागि।
सरकारले चक्रपथको कलङ्की महाराजगञ्ज खण्डको 8.2 किलोमिटर सडक विस्तार गर्न चीनसँग सम्झौता गरेको छ। यता 30 महिनापछि बैंकहरूले लिने कर्जाको ब्याजदर एकल अङ्कमा आएको छ। नेपाल राष्ट्र बैंकका अनुसार असारमा वाणिज्य बैंकहरूले जारी गर्ने कर्जाको ब्याजदर औसत 9.93% छ। यता पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्दा लिएको ऋणलाई अनुदानमा परिणत गर्ने सरकारले चिनिया पक्षलाई आग्रह गरेको छ। नमस्कार, म रिमा खड्का कार्यक्रम अर्थको अर्थमा स्वागत गर्दछु। आज हामीसँग इस्यु अफ the विकमा हुनेछ अर्थतन्त्र चलायमान बनाउन निर्माण क्षेत्रको व्यवस्थापन आवश्यक, सरकार सामु अर्थतन्त्रका सूचक सकारात्मक बनाउने चुनौती, नेपाल पूर्वाधार सम्मेलनको पाँचौं संस्करण आयोजना हुँदै लगायत थप आर्थिक गतिविधिहरू प्रस्तुत गर्नेछौँ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ।
उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले अर्थतन्त्रमा सुधारका संकेत देखिए पनि मुलुक शिथिलताबाट बाहिर आउन नसकेको बताउनु भएको छ। शुक्रबार नेपाल उद्योग तथा व्यवसायी महासंघले आयोजना गरेको समृद्ध अर्थतन्त्र निर्माणको आधार सबल निजी क्षेत्र र बलियो पूर्वाधार विषयक अन्तर्क्रिया कार्यक्रममा अर्थमन्त्री पौडेलले राजस्वले साधारण खर्च धान्न नसक्ने अवस्थाबाट बाहिर निस्किन नसकेको भन्दै हामी सामु अर्थतन्त्रका सूचकहरू सकारात्मक बनाउने चुनौती कायमै रहेको बताउनु भएको हो।
हाम्रो अर्थतन्त्र शिथिलताको अवस्थाबाट बाहिर आइसकेको छैन। अहिले पनि समग्र मागमा न्यूनता छ, उत्पादनमा न्यूनता छ। उद्योगी व्यवसायी उद्योगी साथीले भन्ने गर्नुहुन्छ हाम्रा उद्योगहरू कयौँ उद्योगहरू बन्द छन्, कयौँ उद्योगहरू न्यून क्षमतामा सञ्चालन गरेका छन्। एभरेजमा भन्यो भने हाम्रो उद्योग अहिले 40% क्षमतामा सञ्चालन भइरहेछ। रोजगारीमा न्यूनता छ, आयात निर्यातमा न्यूनता छ। इन्डिकेटर्सहरूलाई सकारात्मक बनाउने चुनौती हाम्रो सामनेमा छ। राजस्वले साधारण खर्च धान्न मुस्किल पर्ने अवस्थाबाट हामी बाहिर निस्किसकेका छैनौँ। पुँजीगत खर्च गर्ने क्षमतालाई हामीले गुणात्मक रूपमा वृद्धि नगरिकन हामीले विकासका समृद्धिका कुराहरू गरेर केही काम छैन। पुँजीगत खर्च गर्ने सामर्थ्यलाई हामीले गुणात्मक रूपमा वृद्धि गर्नुपर्ने त्यो दायित्व छ। सार्वजनिक ऋणका सन्दर्भमा हामीले होसियारी बर्तिनुपर्ने, कस्तो ऋण लिने कस्तो ऋण नलिने, लिएको ऋणलाई कुन क्षेत्रमा खर्च गर्ने कसरी नगर्ने, यो चिजमा हामीले ध्यान दिनुपर्ने। सरकारी वित्त अहिले साँच्चै दबावको अवस्थामा छ।
यस्तै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले बैंकमा स्वामित्व भएकै कारणले अन्य क्षेत्रमा व्यवसायीहरूले लगानी गर्न नपाउने व्यवस्थाले अर्थतन्त्र चलायमान हुन नसक्ने बताउनु भएको छ। बैंकमा स्वामित्व भएकै कारण व्यवसायीले अन्य क्षेत्रमा लगानी गर्न नपाउने व्यवस्थाले रोजगारी, उद्योग, लगानी र पूर्वाधार विकास नहुने भन्दै उहाँले राजस्व सङ्कलन गरी आर्थिक वृद्धि गर्ने समयमा सरकारले यस्ता कानुन बनाउन नहुने धारणा व्यक्त गर्नुभयो।
जति पनि बैंक तथा वित्तीय संस्थाहरू चाहिँ आए र त्यो बैंक तथा वित्तीय संस्थाहरूले चाहिँ यो जुन एउटा चाहिँ निजी क्षेत्रलाई जुन एउटा उद्योग व्यवसायहरूलाई चाहिँ प्रवर्धन गर्नलाई जुन चाहिँ सपोर्ट गर्यो त्यसको चाहिँ साँच्चै नै महत्त्वपूर्ण चाहिँ भूमिका छ भन्ने कुरा म राख्न चाहन्छु। उद्यमी व्यवसायीले बैंकमा स्वामित्व भएकै कारण चाहिँ अन्यत्र लगानी गर्न नपाउने हो भने हामीलाई उत्पादन र रोजगारी सिर्जना गर्ने अवसरहरू कसरी चाहिँ प्राप्त हुन्छ होला? र वैदेशिक कुल गृहस्थ उत्पादनको 0.2% मात्रै रहेको छ। स्वदेशी लगानीकर्ताहरू यही र यस्तै कानुनका कारण भन्नाले लगानी गर्न नपाउने अवस्थामा चाहिँ हुने हो भने नेपालको चाहिँ सेन्ट्रल ब्याङ्कको जुन एउटा रेगुलेसन छ यो आफैमा यो रिजनकै स्ट्रङ चाहिँ रेगुलेसन चाहिँ छ। कहीँ लोन दुरुपयोग चाहिँ भएको छ भने दुरुपयोग गर्न चाहिँ नदिउँ, नदिने चाहिँ ग्यारेन्टी गरौँ, तर लगानीकर्तालाई निषेध र नियन्त्रण चाहिँ नगरौँ।
यस्तै नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश कुमार अग्रवालले सरकारले निजी क्षेत्रलाई नियन्त्रण गर्ने मनाशयका ऐन नियम ल्याउन नहुने बताउनु भएको छ। अहिलेको सरकारप्रति निजी क्षेत्र सकारात्मक देखिए पनि संसदमा दर्ता भएका विधेयकले आशंका उत्पन्न भएको उहाँको भनाइ छ।
आत्मनिर्भर अर्थतन्त्र, उत्पादनमुखी अर्थतन्त्र निर्माणका लागि स्वदेशी उद्योगी व्यवसायीहरूलाई प्रोत्साहित गर्दै हाम्रो उपभोगको शैली पनि स्वदेशी बनाउन जरुरी छ भन्ने नीतिहरू पनि त्यसलाई प्रोत्साहन गर्ने खालका हुनुपर्छ। सुदृढ अर्थतन्त्र निर्माणका लागि स्थिर सरकार, स्थिर कर्मचारी तन्त्र र नीतिगत स्थिरता अपरिहार्य छ। निजी क्षेत्र आर्थिक समृद्धिको संवाहक हो।
जस्तोसुकै परिस्थितिमा पनि निजी क्षेत्रले सरकारलाई सहयोग सहकार्य गर्दै आएको छ। लगानीको वातावरण निर्माणका लागि राज्य प्रशासन संयन्त्र सहयोगी होस् भन्ने निजी क्षेत्रको चाहना छ। लगानीकर्ताले आज भएको व्यवस्थालाई आधार बनाएर लगानी गरेको हुन्छ, लगानी गर्न खोज्छ, तर छोटो अवधिमै हुने नीतिगत व्यवस्था परिमार्जनले लगानीलाई सुनिश्चितता प्रदान गर्दैन। लगानीकर्ता अन्यलमा हुन्छन्। जहाँ अन्यल हुन्छ त्यहाँ लगानी गर्ने निर्णय लिन लगानीकर्तालाई गाह्रो हुन्छ। लगानीलाई प्रोत्साहन गर्न निश्चित अवधि तोकेर यो समयसम्म कानुन नीति नियम परिमार्जन हुँदैन भन्ने ग्यारेन्टी सरकारले बनाइदिनुपर्छ।
यस्तै नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालले कोभिड-19 र त्यसपछिको संकुचित मौद्रिक नीतिले आक्रान्त बनेको अर्थतन्त्रले अझै पनि समस्याको बोझ बोकिरहेको बताउनु भएको छ। अन्तशुल्क ऐन र आयकर ऐनको स्वेच्छाधारी प्रयोगले पनि उद्योगी व्यवसायी पीडित बनिरहेको अवस्थामा हाल अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यक्षेत्रभित्र निजी क्षेत्रलाई समावेश गराउने गरी ऐन संशोधनको क्रममा रहेकाले यसबाट निजी क्षेत्र झनै हतोत्साहित बनेको बताउनुभयो।
भूत प्रभावी करको दायित्वहरूले पीडित धेरै उद्यमी व्यवसायीहरू छन्। अन्तशुल्क ऐनको स्वेच्छाधारी प्रयोग भएर विभिन्न प्रकारका करहरू लगाइएका छन्। आयकर ऐन 2058 को अव्यवहारिक इन्टरप्रिटेसनसम्म पनि गरिएको छ। नक्कली बिलको नाउँमा धेरै साना उद्यमी व्यवसायीहरू जसको कुनै दोषै छैन उहाँहरू पनि पीडित देखिएका छन्। मुलुकको अर्थतन्त्रमा 81% लगानी निजी क्षेत्रलाई वित्तीय सहजीकरण नभइन्जेल थप रिस्क लिएर नयाँ उद्योग व्यवसाय गर्न ब्याङ्कबाट ऋण लिन आँटै आउन सकेको छैन। निजी क्षेत्रको रिस्क बियरिङ क्यापासिटी अत्यन्तै न्यून भएर गएको छ। अझै पनि काठमाडौँ लगायत मुलुकका अधिकांश सहरहरूमा व्यापारिक सटरहरू अझै पनि बन्द भएर टुलेटका बोर्डहरू टाँगिएका छन्। आर्थिक मन्दीबाट उन्मुक्ति नपाउन्जेलसम्म उद्यमी व्यवसायीहरूलाई केन्द्रीय ब्याङ्कबाट पनि अलिकति चालु पुँजीको जुन यो उपलब्धता सरल र सहज ढङ्गले गरिनु पर्दछ। अहिलेको आवश्यकता भनेको अब म निजी क्षेत्रलाई क्यापिटल फर्मेसन कसरी हुन्छ, अहिले निजी क्षेत्रको सङ्कुचन भएको जुन क्यापिटल फर्मेसन कसरी अगाडि बढाउने यतातिर ध्यान केन्द्रित गरिदिन अनुरोध गर्दछु।
नेपाल उद्योग तथा व्यवसायी महासंघले मुलुकको सङ्कटग्रस्त आर्थिक अवस्था, उद्योग व्यवसायीहरूले भोगिरहेका समस्यामाथि सरकार र निजी क्षेत्रलाई एकै थलोमा राखेर छलफल गरी समाधानको मार्ग पहिल्याउने उद्देश्यले अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेको हो।
थप सामग्री अघि छोटो कमर्सियल ब्रेक।
लाग्छ मानिस आवश्यकताहरूको खानी हो। सानो छँदा मनपर्ने खेलौनाको, अलि ठुलो भयो राम्रो लुगा र मिठो खानाको, त्यसपछि राम्रो जीवन साथीको। व्यवहार पनि त गर्नै पर्यो। तर आवश्यकता हेऱ्यो कति कति सानो सानो बचतले नै पुरा गरिरहेका हुन्छन् यी सबै आवश्यकताहरू। त्यसैले सानो होस् वा ठुलो, हिमालयन ब्याङ्कमा गरेको बचतले नै पुरा गर्नेछ तपाईँको हरेक आवश्यकता। Himalayan bank.
ब्याङ्कहरू त धेरै छन्, तर मेरो रोजाइको पहिलो ब्याङ्क बनेको छ नेपाल ब्याङ्क। हजुरबुवा हाम्रो पुर्खाको ब्याङ्क भन्नुहुन्छ, बुवा मेरो व्यवसायको सारथी भन्नुहुन्छ, भाइ बहिनी हाम्रो लागि सरल र आधुनिक ब्याङ्क भन्छन्। मेरो परिवारको सबैको विश्वासिलो ब्याङ्क भएपछि मेरो त हुने नै भयो। हो, नेपाल ब्याङ्कले आफ्नो देशभरको शाखाहरूमा ATM, point of sale machine, internet banking लगायत मोबाइल ब्याङ्किङको माध्यमबाट घरमै बसेर ब्याङ्किङ कारोबार गर्ने सुविधा प्रदान गरिरहेको छ। नेपालको पहिलो ब्याङ्क भएकाले आखिर सबैभन्दा खारिएको ब्याङ्क यही त हो नि।
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
सरकारले 15 अर्ब अनुदान लगानीमा भारतको मोतिहारीबाट सर्लाहीसम्म खाना पकाउने ग्यासको पाइपलाइन बनाउने तयारी गरेको छ। यता मिलेनियम च्यालेन्ज अकाउन्ट MCA नेपालले परियोजनाको एक वर्ष प्रगति सार्वजनिक गरेको छ। यस अवधिमा एक वर्षमा 3 सबस्टेसन र 18 किलोमिटर प्रसारण लाइनको ठेक्का सम्झौता भएको MCA नेपालले जनाएको छ। यता गत आर्थिक वर्ष बैंक तथा वित्तीय संस्थाले 7 खर्ब 42 अर्ब 37 करोड रुपियाँ निक्षेप सङ्कलन गर्दा 2 खर्ब 76 अर्ब 94 करोड मात्र कर्जा प्रवाह गरेका छन्। थप आर्थिक गतिविधि सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप।
उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले विद्युत विकासको क्षेत्रमा प्रसारण लाइनलाई महत्वका साथ अघि बढाउने बताउनु भएको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपान र उपायको संयुक्त आयोजनामा आयोजित जलविद्युतमा लगानी सम्भावनाको खोजी नामक कार्यक्रममा अर्थमन्त्री पौडेलले नदी प्रणालीमा आधारित भएर पूर्व पश्चिम प्रसारण प्रणालीका साथै अन्तर्देशीय प्रसारण लाइनका लागि लगानी केन्द्रित हुनुपर्ने बताउनुभयो। त्यस्तै उहाँले विद्युत उत्पादन र बिक्री गर्ने मानसिकताबाट माथि उठ्दै आन्तरिक खपत बढाउनु पर्नेमा जोड दिनुभयो।
हामी आन्तरिक खपत बढाउने ढङ्गले किन नसोच्ने? प्रत्येक व्यक्ति विद्युत उपभोग क्षमतालाई कसरी किन विस्तार नगर्ने र सँगसँगै अत्यधिक ऊर्जा उपभोग गर्ने, खपत गर्न सक्ने त्यस प्रकारका इन्डस्ट्रीहरू, त्यस प्रकारका चाहिँ आयोजनाहरूको विकास हामीले किन नगर्ने? हामीले त्यस किन अत्यधिक ऊर्जा खपत गर्न सक्ने मल्टिनेसनल कम्पनीहरूलाई हाम्रो देशमा किन आमन्त्रण नगर्ने? दिनुपर्छ सुविधा दिउँ, दिनुपर्छ छुट सहुलियत दिउँ, वा प्रोटेक्सन दिनुपर्छ, अरू प्रकारका चिजहरू दिनुपर्छ दिउँ, हामी किन लिएर नआउने? यस हिसाबले विद्युत खपतका सन्दर्भमा हाम्रो पहिलो प्राथमिकता आन्तरिक खपत हुनुपर्छ। आन्तरिक खपतबाट उब्रिएको बिजुली बेच्ने नीति हाम्रो हुनुपर्छ। यो दृष्टिकोणको साथ जानुपर्छ भन्ने मलाई लाग्छ।
यस्तै कार्यक्रममा स्वतन्त्र ऊर्जा उत्पादकको संस्था इपानका अध्यक्ष गणेश कार्कीले विद्युत विधेयकले निजी क्षेत्रलाई निरुत्साहित गर्न खोजेको धारणा व्यक्त गर्नुभयो। यस्तै उहाँले विगत एक वर्षदेखि 30 भन्दा बढी जलविद्युत आयोजनाले आइपिओ निष्कासनका लागि अनुमति नदिएको, स्थानीय तहबाट दोहोरो कर माग गरिएको, 1% भन्सारमा हुने काममा 28% भन्सार पुर्याइएको भन्दै अर्थमन्त्री पौडेलको ध्यानाकर्षण गराउनुभयो।
विधेयकले हामीलाई त लखेट्छ कि भन्ने खालको पनि देखिँदैछ, किनकि जस्ताको त्यस्तै विधेयक पास भयो भने तर नेपालका निजी क्षेत्र आउने खालको छैनन्। विगत 14 महिनाभन्दा बढीदेखि हाम्रा 30वटा भन्दा बढी प्रोजेक्टहरू सेवनमा गएर थन्किएका छन्। हाम्रो इन्कम फिक्स हुन्छ, हामी त्योभन्दा बढी चाहिँ कमाउन सक्दैनौँ, तर थुप्रै कारणले गर्दा घटिरहेको छ पैसाहरू। तर दिनदिनै नयाँ नयाँ कुराहरू आउँदैछ। गाउँपालिकाले छुट्टै खालको ट्याक्स भनेर चिठी पठाउँछ, त्यसपछि यो प्रदेशले छुट्टै खालका चिठी पठाउन थालेको छ र यसले गर्दाखेरि दोहोरो ट्याक्स, किनकि हामीले राज्यलाई बुझाएका छौँ। त्यसमाथि पनि यो गत वर्षदेखि हामीले धेरै पटक हामीले बुझाउन खोज्यौँ, तर हामीले बुझाउन सकेनौँ। यो 1% भ्याटमा हाम्रो सामानहरू छुटिरहेको थियो, तर त्यो भ्याट अहिले 28% भ्याट तिर्नुपर्ने स्थिति आयो।
यस्तै कार्यक्रमको उद्घाटन सत्रमा आईएफसीका नेपाल निर्देशक बाबाकर फाये, डोल्मा इम्प्याक्ट फन्डका कार्यकारी निर्देशक उपायका कार्यकारी निर्देशक सुमन रायमाझीले आआफ्ना धारणा व्यक्त गर्नुभएको थियो।
नेपाल पूर्वाधार सम्मेलनको पाँचौं संस्करण यही भदौ 27 र 28 गते काठमाडौँमा हुने भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र नेपाल उद्योग परिसंघ आयोजक एवं लगानी बोर्डको कार्यालय र YCNC सह आयोजक रही नेपाल पूर्वाधार सम्मेलनको पाँचौं संस्करण काठमाडौँमा आयोजना हुन लागेको हो। परिसंघका अध्यक्ष राजेश कुमार अग्रवालले समृद्ध अर्थतन्त्र निर्माणको आधार पूर्वाधार विकास भएको भन्दै हामीले पनि दिगो पूर्वाधार विकासमा ध्यान दिनुपर्ने आवश्यकता औल्याउनुभयो। छोटो अवधिमै कसरी अन्य मुलुकले पूर्वाधार क्षेत्रमा प्रगति हासिल गर्न सके भन्ने विषय महत्त्वपूर्ण हुने उहाँको भनाइ छ। सम्मेलनमा पूर्वाधारका लागि लगानी प्रवर्धन, पूर्वाधार विकासका सफल अभ्यास, पूर्वाधार क्षेत्रको विकासका अवरोध लगायत 12वटा विषयगत क्षेत्रमा राष्ट्रिय, अन्तर्राष्ट्रिय पूर्वाधार विज्ञ, लगानीकर्ता, तिनै तहका सरकार, निजी क्षेत्रका प्रतिनिधिबीच गहन छलफल हुने परिसंघले जनाएको छ। दिगो पूर्वाधार मार्फत देशको समग्र पूर्वाधार विकास गर्ने उद्देश्यले परिसंघले सन् 2014 देखि पूर्वाधार सम्मेलन आयोजना गर्दै आइरहेको छ।
बैंकिङ क्षेत्रका लागि गत आर्थिक वर्ष 2080-81 सहज रहन सकेन। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अर्थतन्त्रमा छाएको शिथिलताले बैंकहरूको व्यवसाय समेत प्रभावित बनेको छ। सरकारी स्वामित्वको राष्ट्रिय वाणिज्य बैंकले गत आर्थिक वर्ष 3 अर्ब 39 करोड 82 लाख रुपैयाँ खुद नाफा आर्जन गरेको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा 59 करोडले नाफामा कमी आए पनि अन्य बैंकको तुलनामा यो बढी हो। मुलुकको अर्थतन्त्रमा देखिएको असहज परिस्थितिबीच बैंकको प्रदर्शनलाई सन्तोषजनक मान्न सकिने बैंकका प्रमुख कार्यकारी अधिकृत देवेन्द्र रमण खनालले बताउनु भएको छ।
उत्साहपूर्ण होइन, सन्तोषपूर्ण चाहिँ हाम्रो रिजल्ट निक्लियो भन्ने छ। र अहिले बजार चाहिँ अलिकता एनपिए बढिरहेको अवस्था, लिक्विडिटीको एकदम चाप भएको अवस्था हो।
यद्यपि हामीले चाहिँ हाम्रो सिडी रेसियो धेरै कम रह्यो, अहिले 60%को हाराहारी रह्यो अस्ति असार मसान्तलाई हेर्दाखेरि। तर बिस्तारै बजार चाहिँ अगाडि बढिरहेछ र साउनमा हाम्रो अलिकति कर्जा प्रवाह पनि अलिकति बढेको छ। साथसाथै हाम्रो लिक्विडिटीको पोजिसन पनि अलि म्यानेज भएको अवस्था चाहिँ छ। अहिलेको एनपिए लेभल अस्ति हामीले पब्लिस गरेको भन्दा चाहिँ कम भयो। हाम्रो 4.3 थियो हाम्रो चैतमा, त्योभन्दा त कम भयो। तर पनि एनपिए लेभल चाहिँ हामीले एक्सपेक्ट चाहिँ अझ धेरै कममा गरेका थियौँ। हाम्रो 2.5%को एनपिए लेभल बस्छ भन्ने थियो। अहिले बजारमा त्यो अवस्था चाहिँ रहेन। 3.64को एनपिए लेभल हामीले पब्लिस गरेका छौँ।
यता पछिल्लो समय बैंकहरूको ब्याजदर सस्तो हुँदा समेत अपेक्षित कर्जाको माग बढ्न सकेको छैन। गत आर्थिक वर्ष बैंक तथा वित्तीय संस्थाबाट निजी क्षेत्रमा 2 खर्ब 67 अर्ब 94 करोड रुपैयाँ कर्जा प्रवाह भएको छ। यसरी ब्याजदर सस्तो हुँदा पनि अर्थतन्त्रको आकार अनुसार लगानी बढ्न नसक्दा राष्ट्रिय वाणिज्य बैंकले पछिल्लो समय कर्जा विस्तारमा जोड दिएको छ। यस्तै बैंकले उत्पादनमूलक क्षेत्रमा लगानी बढाउन स्टार्टअप उद्यम कर्जा कार्यविधिलाई विशेष प्राथमिकताका साथ कार्यान्वयनमा ल्याएको छ।
भर्खरै मात्रै हामीले चाहिँ स्टार्टअपमा पनि जुन 183वटा स्टार्टअपको चाहिँ सेलेक्सनहरू हुनुभयो, त्यसमध्येमा 165वटा जति हाराहारी हामीले लगानी गरिसक्यौँ र बाँकी पनि हामी लगानी गर्ने चाहिँ अवस्थामा छौँ। त्यो गत वर्षको कार्यक्रम थियो। 25 करोड रुपियाँ नेपाल सरकारले छुट्याएको स्टार्टअपको छुट्याएको थियो, त्यसमा चाहिँ कार्यक्रम थियो। यो आर्थिक वर्षमा 1 अर्ब रुपियाँको सरकारले विनियोजन गरेको छ। त्यो विनियोजन गरेको रकम पनि अब छिट्टै नै कार्यान्वयनमा जाने अवस्थामा छ। अब यद्यपि स्टार्टअप भन्ने बित्तिकै नयाँ सोच नयाँ चिन्तनको साथ आउने व्यवसाय हो, तर त्यस्तो सोच र चिन्तनमा चाहिँ अलि हाम्रो युवावर्ग चाहिँ लक्षित हो र उहाँहरू चाहिँ आउनुपर्छ भन्ने लाग्छ मलाई। र यहाँ यो देशमै केही गर्न सकिन्छ, सानो सानो व्यवसायबाट पनि हामी भोलि ठुलो व्यवसाय गर्न सक्छौँ भन्ने चिन्तनका साथ आउनुपर्छ।
लामो समय ढड्डा प्रणालीमा बिताएको राष्ट्रिय वाणिज्य बैंकले डिजिटल बैंकिङ प्रणाली मार्फत आफ्ना सेवालाई सशक्त बनाउँदै लगेको छ। प्रविधिमा भएको विकास र परिवर्तनलाई आत्मसात गर्दै बैंकले सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउन डिजिटल माध्यमबाट सुरक्षित रूपमा ग्राहकलाई आधुनिक बैंकिङ सुविधा प्रदान गरिरहेको राष्ट्रिय वाणिज्य बैंकले जनाएको छ।
हामीले चाहिँ डिजिटल माध्यमबाट, विभिन्न डिजिटल माध्यमबाट सेवा प्रवाह गर्ने भन्नेमा चाहिँ हामी छौँ। तर एउटा समस्या चाहिँ अहिले हामीलाई के परिरहेको छ भने हामीसँगको जुन टेक्नोलोजी छ, जुन टेक्नोलोजी हामीले एडप्ट गरिरहेको छौँ कोर ब्याङ्किङ सिस्टममा र हाम्रो स्विचमा, त्यो चाहिँ अलि आउटडेटेड जस्तो छ। हामी त्यसलाई चाहिँ परिवर्तन गर्नेमा छौँ र अहिले चाहिँ बिना डिजिटल हामी जान सक्दैन। सानो मोबाइल ब्याङ्किङ लगायतका अहिले internet banking, connect IPS, IPS जस्ता विभिन्न माध्यमहरू, अल्टरनेटिभ च्यानलहरू हामीले प्रयोग गरिरहेछौँ। हामी बिएलबी माध्यमबाट पनि सेवा प्रवाह गरिरहेछौँ र अहिले राष्ट्रिय वाणिज्य ब्याङ्क डिजिटल प्लेटफर्मको हिसाबमा चाहिँ सबभन्दा अग्रणी रूपमा यसले चाहिँ सेवा प्रदान गरिरहेछ। यद्यपि हामी जुन हिसाबमा हामीले सोच गरिरहेछौँ अबको भोलिको दिनमा चाहिँ ब्याङ्कलाई कसरी लिएर जाने भन्नेमा त्यसलाई चाहिँ टेक्नोलोजीले अलिक सपोर्ट हामीलाई चाहिँ गर्नुपर्छ र लिएर जानुपर्छ, त्यसो सपोर्ट गरेर लिएर जानुपर्छ भन्ने नै हो।
गत असार मसान्तसम्म बैंकको चुक्ता पुँजी स्थिर 15 अर्ब 63 करोड रुपैयाँ छ भने जगेडा कोष 7.60% बढेर 36 अर्ब 78 करोड रुपैयाँ रहेको छ। यस्तै यस अवधिमा बैंकले 2 खर्ब 30 अर्ब निक्षेप सङ्कलन र 1 खर्ब 50 अर्ब रुपैयाँ कर्जा लगानी गरेको छ। बैंकले खराब कर्जाको अनुपातलाई पनि घटाएर 3.64%मा सीमित गरेको छ।
चीनले 11 युरोपेली मुलुकसहित मलेसियालाई फ्री भिसा दिने भएको छ। चिनिया अध्यागमन विभागले पर्यटन र अन्तर्राष्ट्रिय सम्बन्धलाई थप विस्तार गर्ने रणनीतिक उद्देश्य स्वरूप सन् 2025 सम्ममा युरोपका Austria, Belgium, France, Germany, Hungary, Ireland, Italy, Luxembourg, Netherlands, Spain, Switzerland र दक्षिण पूर्वी देश मलेसियाका नागरिकलाई बिना शुल्क भ्रमण भिसा दिने जनाएको हो। चीनका परराष्ट्र मन्त्रालयका प्रवक्ता माओ निङले फ्री भिसा योजनाले चिनिया र विदेशी नागरिक कर्मचारीहरूको आगमन खुल्लापनले विश्व पर्यटन विकासमा थप आयाम थप्ने विश्वास व्यक्त गर्नुभएको छ।
भारत सरकारले 156वटा औषधिहरूमाथि प्रतिबन्ध लगाएको छ। केन्द्र सरकारले जारी गरेको राजपत्र सूचनामा 156 थरी ककटेल औषधिको सेवनले मानव शरीरमा नकारात्मक असर पारिरहेको र त्यसबाट जोखिम रहेको उल्लेख गर्दै आफूहरूले प्रतिबन्ध लगाएको जनाएको छ। प्रतिबन्धित औषधिहरूको सुरक्षित विकल्प उपलब्ध रहेको पनि उल्लेख गरिएको छ। यस विषयमा केन्द्रद्वारा नियुक्त विज्ञ समितिले छानबिन गरेको हो।
थप सामग्री अघि छोटो कमर्सियल ब्रेक।
साना तथा मझौला व्यापार समृद्धिको आधार। सोच अनुसार रोजे ब्याङ्क, सपना हुन्छ साकार।
एभरेस्ट ब्याङ्क लिमिटेड मार्फत सस्तो, सुलभ एवं आकर्षक ब्याज दरमा कर्जा सुविधा उपभोग गरी व्यापार व्यवसाय प्रवर्धन गरौँ। एभरेस्ट एसएमई लोन लिई आत्मनिर्भर बनौँ। एभरेस्ट ब्याङ्क, दिगो, दरिलो र विश्वासिलो।
नारी मात्र होइन, अब हाम्रो साथमा सबल र सफल नारी। हामी देख्छौँ अपार सम्भावना।
हामी देख्छौँ अपार सम्भावना। एनएमबी ब्याङ्क, समृद्ध नेपालको लागि।
सरकारले समयमा तिर्नुपर्ने दायित्व भुक्तानी नगर्दा लामो समयदेखि समस्या खेपिरहेको निर्माण क्षेत्र अझै चलायमान बन्न सकेको छैन। भुक्तानी नपाउनुका साथै काम नसकिएका आयोजनाहरूको ठेक्कापट्टामा म्याद थप, निर्माण सामग्रीको सहज आपूर्ति तथा बैंकबाट पाउने कर्जामा समेत समस्या भोग्नु परेको उनीहरूको गुनासो छ। सरकारले निर्माण क्षेत्रलाई व्यवस्थित बनाई समयमा काम सम्पन्न गर्न पहल गर्ने, दिगो र दरिलो पूर्वाधार निर्माण गर्न सके मात्र मुलुकलाई आर्थिक विकासको गतिमा अघि बढाउन सकिने उनीहरूको भनाइ छ। प्रस्तुत छ एक सामग्री।
लामो समयदेखि नै नेपाल निर्माण व्यवसायीहरूले चाहिँ भुक्तानी नपाएको अवस्था छ। यो समस्याको सृजना चाहिँ यो सङ्घीयता आएपछि योजनाहरू चाहिँ सङ्घीयता सँगसँगै तत्तत् योजनाहरू चाहिँ स्थानीय तह र प्रदेश तहमा चाहिँ गयो र त्यो योजनाहरू चाहिँ सङ्घीय सरकारले सञ्चालन गरेको योजनाहरूलाई कुनै पनि पूर्व तयारी बिना चाहिँ स्थानीय तह र प्रदेशमा जाँदाखेरि प्रदेश र स्थानीय तहले त्यसलाई चाहिँ ओन गर्न सकेन, किनभने उहाँहरू त्यसको लागि सक्षम थिएन र त्यसमा आवश्यक परेको बजेट बिना नै योजनाहरू मात्र जाँदाखेरि एकमुष्ट रूपमा पठाइएको बजेटहरूले चाहिँ नयाँ योजनाहरू सुरुवात भयो र ती योजनाहरू चाहिँ रुग्न रहन गयो। अहिले लगभग हामीले 600 अर्बका योजनाहरू चाहिँ सम्झौता गरिसकेको, तर राज्यले चाहिँ स्रोत सुनिश्चितता गरे तापनि वास्तविक रूपमा स्रोतको व्यवस्थापन गर्न नसकेको अवस्था छ र हामीले काम गरेर भुक्तानीको लागि बिल पेश गरिसकेको चाहिँ लगभग 60 अर्ब रुपियाँ छ। राष्ट्र ब्याङ्कको मौद्रिक नीतिले दिएको सुविधाले त्यो कुराको सम्भावना छैन। अब यो बर्सात पछाडि हामीले तुरुन्तै भौतिक पूर्वाधारको कामहरू अगाडि बढाउनुपर्छ, निर्माणको गतिविधि अगाडि बढाउनुपर्छ। त्यसको लागि चाहिँ अर्थ मन्त्रालय, सरकार, राष्ट्र ब्याङ्क र ब्याङ्कर्स एसोसिएसनहरू उहाँहरूले चाहिँ एकदम गम्भीर छलफल गरेर यो भुक्तानीको प्रतिबद्धता दिन पर्यो सरकारले, अर्थ मन्त्रालयले र राष्ट्र ब्याङ्कले आफ्नो ब्याङ्कहरूलाई भौतिक पूर्वाधार क्षेत्रमा लगानी गर्नलाई निर्माण कम्पनीहरूलाई चाहिँ लगानी गर्न प्रेरित गर्नु पर्यो र हामीले उहाँहरूलाई अनुरोध गरेका छौँ, ब्याङ्कर्सलाई पनि राष्ट्र ब्याङ्कलाई पनि। अहिले भौतिक पूर्वाधार क्षेत्रमा चाहिँ रकमको अभाव छ र सरकारले पनि रकमको व्यवस्थापन गर्न सकेको छैन। त्यही भएर आन्तरिक ऋण उठाएर भए पनि यो पुँजीगत खर्चमा चाहिँ लगानी गर्नु पर्यो। निर्माण कम्पनीहरूले चाहिँ गरेको कामहरूको चाहिँ भुक्तानी गर्न पनि पर्यो र भविष्यमा गर्ने कामको लागि पनि सक्षम हुनु पर्यो। त्यसको लागि सरकारले ती 6 खर्बका योजनाहरू कार्यान्वयन गर्न सक्दैन, त्यसलाई प्राथमिकीकरण गरेर अहिले हामीले 1 खर्ब, 1.5 खर्ब, 2 खर्ब कति बजेट व्यवस्थापन गर्न सक्छौँ, त्यसअनुसार प्राथमिकरणको अनुसार चाहिँ योजनाहरूलाई तर्जुमा गर्ने, कार्यान्वयन गर्ने र गरिसकेको कामलाई तुरुन्त भुक्तानी गर्ने हो भने आर्थिक वर्षमा हामीले आर्थिक सङ्कट भोग्नु पर्दैन र सरकारले पनि यो जुन बजेटमा चाहिँ राजस्वको लक्ष्य छ त्यो प्राप्त गर्छ। निर्माण कम्पनीहरू असफल भएन, हाम्रा नीति नियम कानुन एटिच्युडले गर्दाखेरि काम नगर्ने वातावरण भएको र एउटा बिल प्राप्त गर्नको लागि आफ्नो प्रोजेक्टबाट रकमान्तरको लागि हामीले 3 महिना 4 महिना धाउनु पर्ने, 37वटा टेबल धाउनु पर्ने त्यस्तो ऐन कानुन तर्जुमा गरेको मुलुकमा कसरी समयमा तपाईँले कामको चाहिँ अपेक्षा गर्नुहुन्छ? यी सबै कुराहरू चाहिँ समय सापेक्ष गर्नुपर्छ। टेन्डर गर्ने प्रक्रियादेखि नै सुधार नगरिकन र गलत काम गर्ने मान्छेलाई दण्डित नगरेसम्म कर्मचारीले कुनै पनि कामहरू समयमा काम सम्पन्न भएन, निर्माण कम्पनी मात्र दण्डित भएको छ, काम गराउने निकाय किन दण्डित हुँदैन? काम गराउने निकाय पनि दण्डित हुनु पर्यो, कर्मचारी पनि दण्डित। तब के भन्दा हामीले एकतर्फी हिसाबले हामीले मात्रै काम गर्छु भनेर काम हुँदैन, काम गराउने निकायले पनि काम गराउनलाई जिम्मेवार बनायो भने मात्र हुन्छ। यहाँ समस्या चाहिँ निर्माण कम्पनी भन्दा पनि काम गराउने निकाय, ऐन कानुन नियम नै जिम्मेवार छ र हाम्रो यो एउटा पोलिटिकल एटिट्युडले गर्दाखेरि पनि स्थानीय तहमा भइरहेको समस्याहरूले गर्दाखेरि पनि कामहरू चाहिँ समयमा हुन सकेको छैन। वास्तविक मूल्यमा निर्माणको काम चाहिँ दिने गर्नु पर्यो। यदि कुनै काम चाहिँ 35% घटीमा गरेर निर्माण कम्पनीले प्राप्त गर्छ भने या त त्यहाँ इस्टिमेटमा कुनै त्रुटि हुन्छ, या त त्यो काम प्राप्त गरेपछि काम गर्ने क्रममा चाहिँ त्यो कामलाई चाहिँ सञ्चालन गर्ने विधिमा केही त्रुटिहरू भएर त्यो कम गुणस्तरीय हुन्छ, या त त्यो कामलाई चाहिँ बाध्यतावश गर्दाखेरि त्यो निर्माण कम्पनी चाहिँ अत्यन्त घाटामा गएर काम गर्नु परेको छ। यो तिनटै अवस्था चाहिँ भौतिक पूर्वाधार क्षेत्रलाई चलायमान गर्ने स्थिति होइन। नेपालको ऐन कानुन सार्वजनिक खरिद ऐनको 59 को दफा 3 र 8 मा यस्तो व्यवस्था छ कि कुनै पनि निर्माण कार्य चाहिँ अन्त भएपछि त्यो काम पुनः लगाउँदाखेरि त्यो निर्माण कामको लागि चाहिँ जति दायित्व सिर्जना हुन्छ, पूर्ववर्ती कम्पनी जहाँबाट चाहिँ निर्माणको ठेक्का चाहिँ अन्त भएको छ, तोडिएको छ, त्यहाँबाट असुल्ने भन्ने व्यवस्था छ। संसारमा कहीँ पनि नभएको व्यवस्था र नेपालमै पनि नेपालीको लागि मात्र रहेको व्यवस्था, विदेशीहरूलाई त्यो व्यवस्था छैन। त्यस्तो किसिमको एउटा ब्रुटल एकदम पाशविक कानुनहरू भएको मुलुकमा कसरी निर्माण काम हुन्छ? त्यो असफल भए बापत उसले दण्डित हुनुपर्ने चाहिँ त्यो 1 अरब सरकारले विनियोजित गरेको बजेटको पनि व्यवस्थापन चाहिँ त्यो निर्माण कम्पनीले गर्नुपर्ने। त्यो भुलैवश त्यो चाहिँ व्यवस्था त्यो चाहिँ ऐनमा परेको भए पनि यस्तो किसिमको कानुनले गर्दाखेरि पनि यो कामहरू चाहिँ समयमा सम्पन्न नभएको प्रक्रियाको त्रुटि भएको छ। यसलाई तुरुन्तै सच्याउनु पर्छ। कार्य सम्पादन गर्नलाई असफल भयो भने कार्य सम्पादन जमानत जफत गर्ने हो। कामको लागि लाग्ने सबै लागत चाहिँ त्यो कम्पनीबाट असुल गर्छु भनेपछि त उसले चाहिँ त्यो कामलाई अगाडि बढ्न नदिने, त्यसलाई अल्झाएर राख्ने काम मात्र हुन्छ। त्यो एउटा चाहिँ समस्यालाई सम्बोधन गर्नुपर्छ। र अर्को कुरा मूल्य समायोजनको कुरालाई चाहिँ ऐन कानुनमा भएको व्यवस्थापन अनुसार त्यो मूल्य समायोजन नदिने अधिकारीहरूलाई दण्डित गर्ने काम चाहिँ अख्तियार र महालेखा परीक्षकले गर्नुपर्छ। लामो समयदेखि निराशामा आएको र पटक पटक सरकार परिवर्तन भएर सबैभन्दा बढी त्यसको चाहिँ क्षति बेहोरेको समुदाय हो हामी निर्माण क्षेत्र। सरकार परिवर्तन हुने बित्तिकै सचिवहरू परिवर्तन हुने, प्रोजेक्ट म्यानेजरहरू परिवर्तन हुने र हरेक कुरामा चाहिँ के भन्दाखेरि यो आर्थिक गतिविधिलाई चाहिँ अप्ठ्यारो पर्ने कामहरू भएको छ। मुलुकका दुई ठुला राजनीतिक दल लगायतको राष्ट्रिय सरकार बनेको छ भन्छ। यो गठबन्धनभन्दा पनि एउटा यो निकास दिनको लागि, यो मुलुकमा भइरहेको निराशा चिर्नको लागि निकास दिने प्रयासहरू पनि गरेको जस्तो पनि देखिन्छ उहाँहरूको गतिविधिहरू हेर्दाखेरि। र त्यो चाहिँ पर्याप्त चाहिँ छैन, प्रयास चाहिँ देखिन्छ, पर्याप्त छैन। उहाँले अन्य कुरामा गतिविधि बढाउने भन्दा पनि सम्पूर्ण रूपमा चाहिँ पुँजीगत खर्चको विकास गर्ने, देशमा सुशासन गर्ने, भ्रष्टाचारलाई चाहिँ नियन्त्रण गर्ने चाहिँ भाषणमा होइन कि व्यवहारमा चाहिँ हामीले महसुस गर्न पाउनुपर्छ।
यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिका लागि www.अर्थकोअर्थ.com का साथै हाम्रो आधिकारिक युट्युब च्यानल भिजिट गर्न सक्नुहुनेछ। आजको लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।
यस कार्यक्रमको साथमा।
Himalayan Bank.
Lakshmi Sunrise Bank, लक्ष्यमा सँगसँगै।
कुमारी ब्याङ्क, सबैका लागि, सधैँका लागि।